एकछिन है साथीहरू, एकछिन। माथि भएको 11 जनाको फोटोहरूमा कोल पाल्मर र भिटिनियाको बिचमा भएको जुड बेलिङ्गमलाई देखिराख्नु भएको छ नि, होइन? यो हिजो प्रकाशित भएको फिफा the best men's प्लेयरहरूको चाहिँ टप 11हरूको लिस्ट हो, जसमा एउटा रियल मेड्रिडको प्लेयर जुड बेलिङ्गम पनि अटाउन भ्याएको छ। तपाईँहरू कतिजनालाई थाहा छ म रियल मेड्रिडको फ्यान हो? यदि कसैलाई थाहा छैन भने यही भिडियोबाट म जानकारी दिन चाहन्छु कि म रियल मेड्रिडको फ्यान हो। रियल मेड्रिडको फ्यान हो भन्दैमा जुड बेलिङ्गमले लास्ट सिजन कत्रो प्रगति गरेको थियो र रियल मेड्रिडले कतिवटा टाइटल जितेको थियो र उसले पर्सनल्ली कतिवटा चाहिँ एचिभमेन्ट प्राप्त गरेको थियो, त्यो मलाई थाहा छैन र? हो, बेलिङ्गम एकदमै राम्रो प्लेयर हो। यदि सिजनेबल कुरा गर्ने हो भने लास्ट सिजनभन्दा एक सिजन अगाडिको 23-24 सिजनको लागि ऊ एकदमै डिजर्भेबल प्लेयर हो। रियल मेड्रिडको फ्यान हो, तर त्योभन्दा अगाडि म फुटबलको फ्यान हो। फुटबल तबाही भएको म हेर्न चाहन्न। रियल मेड्रिड र फुटबलको भक्त हुँ, अन्धभक्त चाहिँ होइन म। तपाईँहरू सबैलाई थाहा छ, स्पेनिस फुटबलमा या चाहिँ युरोपियन फुटबलमा रियल मेड्रिड र बार्सिलोनाको कत्रो ठुलो राइभलरी हुन्छ। तर म त्यो ठाउँमा जुड बेलिङ्गमलाई होइन क्या, बार्सिलोनाको स्टार रफिनियालाई देख्न चाहन्थेँ र चाहन्छु पनि। कतिजनालाई थाहा छ कि लास्ट सिजन रियल मेड्रिडलाई दबाई गर्ने, रियल मेड्रिडलाई खतम बनाउने भनेकै बार्सा हो र त्यसपछि पनि बार्सिलोनाको मेन प्लेयर अझ भनौँ क्याप्टेन रफिनिया हो। त्यसैले Raphinha deserve in this position। अहिलेको अवस्थामा यदि फुटबलमा भएका प्रतिनिधि र यदि फुटबलले कसैलाई भेदभाव र सौतेली व्यवहार गरेको छ भने त्यो हो रफिनिया क्या। उसलाई फिफा the best men's प्लेयरको लिस्टमा पनि होइन, योभन्दा केही समय अगाडि प्रकाशन भएको बालोन डिओरको विजेताको चाहिँ बडानुक्रममा पनि त्यसलाई भेदभाव गरिएको थियो। त्यसैले रफिनिया यो डिजर्भ पक्कै पनि गर्दैन। हो, म राइभलरीको हिसाबले रियल मेड्रिडको फ्यान हो, तर रफिनियालाई एकदमै धेरै माया गर्ने र चाहने प्लेयर हो, किनभने रफिनिया क्वालिटी एन्ड प्लेयर हो।